नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ म उस्मा।
27 वर्षदेखि इन्टरनेटको स्पिडमा मात्र होइन, प्रविधि, सुविधा, सृजनशीलतामा पनि सधैँ छिटो। वर्ल्ड लिङ्क, मनसँग जोडिएको तार, तपाईँलाई पनि व्यक्त गर्दछ आभार। छिटो भनेकै वर्ल्ड लिङ्क।
अपडेट सुरु गरौँ टियुको बीसीए पढ्ने विद्यार्थीको डेटा लिक सम्बन्धी समाचारबाट। त्रिभुवन विश्वविद्यालय अन्तर्गत BCA bachelors in computer application पढ्ने विद्यार्थीको डेटा चोरी भएको छ। चोरी भएको उक्त डेटा डार्क वेबमा फेला परेको छ। यो डेटा गत शुक्रबार दिउँसो 4:30 बजेतिर लिक भएको साइबर सुरक्षा अनुसन्धानकर्मी सुशील फुयालले जानकारी दिएका छन्। उनका अनुसार ह्याकरले डेटा चोरी गरेर डार्क वेबमा राखेका छन्। त्यहाँ बीसीए पढ्ने सबै विद्यार्थीको विवरण छ भने नागरिकताका फोटो समेतमा ह्याकरको पहुँच पुगेको छ। फेसबुकमा नरपिसाज कुमार नाम राखेर एकाउन्ट खोलेको एक व्यक्तिले लिक भएको डेटाको स्क्रिनसट पोस्ट गरेका थिए। यस विषयमा सामाजिक सञ्जालमा पोस्ट भएका विभिन्न स्ट्याटसमा कमेन्ट गर्दै ह्याकरले विद्यार्थीको नागरिकता र अन्य विवरण सेयर गरेका थिए। तर अहिले भने उक्त एकाउन्ट डिलिट भइसकेको छ। त्रिभुवन विश्वविद्यालयको वेबसाइटमा रहेको सुरक्षा कमजोरीको फाइदा उठाउँदै ह्याकरले 25,000 भन्दा बढी विद्यार्थीको डेटा बाहिर ल्याएको बुझिएको छ। अनुसन्धानकर्मीले भौतिक रूपमै छोएको महसुस हुने टचस्क्रिन विकास गरेका छन्। अमेरिका स्थित कार्नेगी मेलन विश्वविद्यालयका अनुसन्धानकर्मीहरूले यो डिस्प्लेको अवधारणा बनाएका हुन्। अनुसन्धानकर्मीको टोलीले यो प्रविधिलाई embedded electro osmotic pumps for scalable shape displays नाम दिएको छ। यो योजना अन्तर्गत OLED जस्तो पातलो डिस्प्लेहरूमा हाइड्रोलिक ह्याप्टिक प्रविधि प्रयोग गरिनेछ, जसले प्रयोगकर्तालाई मोबाइलमा भएका कुनै सिम्बोल वा आइकनमा छुँदा भौतिक रूपमै छोएको जस्तो महसुस दिनेछ। यो प्रविधि पछि गएर किबोर्डमा पनि प्रयोग हुन सक्ने बताइएको छ। अन्वेषकहरूका अनुसार डिस्प्लेको इलेक्ट्रो अस्मोटिक पम्प्सहरू व्यासमा 2 मिलिमिटर र अधिकतममा 10 मिलिमिटरसम्म हुन सक्नेछ। ट्विटरले आफ्नो प्लेटफर्ममा आर्टिकल राख्ने संस्था वा व्यक्तिले आम्दानी गर्न सक्ने फिचर ल्याउँदैछ। ट्विटरका मालिक एलन मस्कले एक ट्विट गर्दै आगामी महिना यो फिचर सार्वजनिक गर्ने घोषणा गरेका हुन्। यो फिचर अन्तर्गत ट्विटरमा आर्टिकल प्रकाशन गर्ने व्यक्ति वा मिडियाले प्रयोगकर्ताबाट हरेक क्लिक बापत सीमित शुल्क लिएर आम्दानी गर्न सक्नेछन्। विशेष गरी वेबसाइटमा राखिएका आर्टिकलको लिङ्क ट्विटरमा सेयर गरेपछि उक्त लिङ्क क्लिक गरे बापत प्रयोगकर्ताले शुल्क तिर्नुपर्नेछ। यसमा प्रत्येक आर्टिकल अनुसार छुट्टै शुल्क तिर्नुपर्ने वा मासिक सब्सक्रिप्सन लिएर लेखहरू पढ्न सकिने व्यवस्था हुने मस्कले बताएका छन्। कुनै व्यक्ति वा मिडियाले राखेका आर्टिकल सधैँ नपढ्ने तर कहिलेकाहीँ मात्र पढ्न रुचाउनेहरूले प्रति आर्टिकल शुल्क तिर्न सक्नेछन् भने सधैँ आर्टिकल पढ्न रुचाउनेहरूले मासिक शुल्क तिर्न सक्नेछन्। मोटोरोलाको नयाँ फोन मोटो E13 Nepal भित्रिएको छ। मोटोरोलाका लागि नेपालको आधिकारिक विक्रेता कल मोबिलिटीले यो फोन बजारमा ल्याएको हो। 6.5 इन्च IPS LCD display भएको फोन एन्ड्रोइड 13 मा आधारित छ, जसमा युनिसेक T606 chipset दिएको छ। त्यस्तै 2 GB RAM र 64 GB internal स्टोरेजमा उपलब्ध फोनको मूल्य 11,999 तोकिएको छ। स्टोरेज बढाउनका लागि प्रयोगकर्ताले 1 TB स्टोरेजको SD card प्रयोग गर्न सक्छन्। फोनमा 13 मेगापिक्सलको एउटा मात्र रियर क्यामेरा रहेको छ। त्यस्तै सेल्फीका लागि फोनमा 5 मेगापिक्सलको क्यामेरा दिइएको छ। यसमा 5000 mAh क्षमताको ब्याट्री छ, जसलाई चार्ज गर्न 10 वाटको टाइप C charger दिइएको छ। सोनीले सन् 2023 को मुख्य स्मार्टफोनको रूपमा एक्सपेरिया 1V ल्याउने तयारी गरेको छ। आउँदो 11 मे महिना सार्वजनिक हुने यो फोनका मुख्य फिचर बाहिरिएका छन्। फोनमा 6.5 इन्चको डिस्प्ले दिइएको छ भने कम्पनीले फोनको डिजाइनमा खास परिवर्तन गरेको छैन। यसको डिजाइन अन्य एक्सपेरिया सिरिजका स्मार्टफोनहरू जस्तै हुनेछ। फोनमा स्न्यापड्रागन 8 Gen 2 SoC chip प्रयोग गरिएको छ। 12 GB RAM भए पनि कम्पनीले थप 4 GB virtual RAM बढाउन सक्ने विकल्प दिएको छ। त्यस्तै फोनमा 5000 mAh क्षमताको ब्याट्री उपलब्ध छ। साथै यसमा 48 मेगापिक्सलको मुख्य क्यामेरा सहित 12 मेगापिक्सलको फ्रन्ट क्यामेरा दिइएको छ।
गुगलले 2022मा प्ले स्टोरबाट 14 लाख भन्दा बढी एप हटाएको छ। 2022को वार्षिक समीक्षा प्रतिवेदन सार्वजनिक गर्दै गुगलले सो वर्ष आफ्नो नीति उल्लङ्घन गर्ने 14,30,000 एप प्ले स्टोरबाट हटाएको जानकारी दिएको छ। यो क्रममा कम्पनीले 2 अर्ब डलर करिब 26 खर्ब 17 अर्ब रुपैयाँ गैर कानुनी कारोबार रोकेको दावी गरेको छ। पछिल्लो समय प्ले स्टोरमा सुरक्षा कमजोरी भएका धेरै एप भेटिन थालेपछि गुगलले आफ्नो सुरक्षा नीति परिमार्जन गर्दै लगेको छ। यही कारण नयाँ डेभलपरले प्ले स्टोरमा एप अपलोड गर्दा आफ्नो फोन, इमेल लगायत अन्य प्रक्रिया मार्फत आफ्नो एप सुरक्षित रहेको प्रमाणित गर्नुपर्ने हुन्छ। एन्ड्रोइड फोनको सुरक्षार्थ डेभलपरका लागि गुगलले SDK index तयार पारेको छ। यसले उनीहरूले तयार पारेको एप गुगलको नीति विपरीत छ छैन भनेर जाँच गर्ने गर्छ। त्यस्तै असुरक्षित एपिआईमा काम गर्नबाट रोक्न गुगलले डेभलपरहरूलाई एपको एपिआई देखाउन लगाउने गरेको छ। साथै डेभलपरहरूले प्रयोगकर्ताको डेटा के गर्छन् भनेर थाहा पाउन गुगलले प्ले स्टोरमा डेटा सेफ्टी सेक्सन समेत थप गरेको छ। नियामक नेपाल दूरसञ्चार प्राधिकरणले देशको सूचना तथा सञ्चार प्रविधि आइसिटी विकासलाई नै अल्झाएको भन्दै युटिएलको मुद्दा यथाशक्य चाँडो किनारा लगाइदिन अनुरोध गरेको छ। राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसको अवसरमा मंगलबार आयोजित एक कार्यक्रममा प्राधिकरण अध्यक्ष पुरुषोत्तम खनालले सर्वोच्च अदालतलाई यस्तो आग्रह गरेका हुन्। प्राधिकरणले गण्डकी र लुम्बिनी प्रदेशमा राष्ट्रिय सूचना प्रविधि महामार्ग अन्तर्गत अप्टिकल फाइबर पूर्वाधार विस्तार गर्न युटिएललाई ठेक्का दिएको थियो। परियोजना सम्पन्न गरिसक्नुपर्ने निर्धारित अवधिमा परियोजना निर्माणको काम नै सुरु हुन नसकेपछि प्राधिकरणले उक्त ठेक्का रद्द गरेको थियो। तर युटिएलले सर्वोच्चमा मुद्दा दायर गरेपछि उक्त परियोजना लामो समयदेखि अन्यलतामा फसेको छ। यही विषयले देशको आइसिटी विकास नै अल्झिएको भन्दै उनले यो मुद्दा टुङ्गो लगाउन सर्वोच्चलाई आग्रह गरेका हुन्। छैटौं राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2023 को अवसरमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले 5 विधामा आइसिटी अवार्ड वितरण गरेको छ। राजधानीमा मंगलबार एक कार्यक्रम आयोजना गर्दै मन्त्रालयले 6 व्यक्ति तथा संस्थालाई 1-1 लाख नगद र प्रमाणपत्रसहित सम्मान गरेको हो। यस वर्ष सरकारी सेवालाई डिजिटलाइज गर्न महत्त्वपूर्ण योगदान दिएको भन्दै पुरुषतर्फ नेपाल सरकारका पूर्व सहसचिव वीरेन्द्र कुमार मिश्र र महिलातर्फ प्राध्यापक तिमिला यमी थापालाई नेसनल आइसिटी एक्सिलेन्स अवार्ड वितरण गरिएको छ। त्यसैगरी नेपालको सूचना प्रविधिमा निजी क्षेत्रबाट उल्लेखनीय योगदान दिएको भन्दै इन्फो डेभलपर्स प्राली र गभर्नेन्स अटोमेसन सोलुसन प्रालीलाई आइसिटी अवार्ड दिइयो। त्यस्तै नागरिकलाई प्रविधि मैत्री सेवा दिएको मूल्याङ्कन गर्दै पब्लिक सेक्टरतर्फ सर्वोच्च अदालतलाई सम्मानित गरियो भने national ICT innovation award Prixa टेक्नोलोजीले हात पारेको छ। डेटा गायब भएपछि लोकसेवा आयोगको अनलाइन प्रणाली अवरुद्ध भएको छ। सरकारी एकीकृत डेटा सेन्टर जीआईडीसीको स्टोरेज प्रणालीमा समस्या आउँदा आयोगको विभिन्न डेटा गायब भएको हो। जीआईडीसीको प्रणालीमा समस्या आउँदा गत वर्ष मङ्सिर महिनामा प्रकाशित राजपत्राङ्कित तृतीय श्रेणी अप्राविधिक शाखा अधिकृत वा सो सरह पदको विज्ञापन, पुस महिनामा प्रकाशित राजपत्राङ्कित प्रथम श्रेणी अप्राविधिक नायब सुब्बा वा सो सरह पदको विज्ञापन र माघ महिनामा प्रकाशित राजपत्राङ्कित प्रथम श्रेणी प्राविधिक नायब सुब्बा वा सो सरह स्वास्थ्य सेवातर्फ पाँचौं तहको पदको विज्ञापनमा पेश भएका दरखास्त सम्बन्धी विवरण आयोगको पहुँच बाहिर गएको विज्ञप्तिमा उल्लेख छ। आयोगले सञ्चालन गर्दै आएको उक्त अनलाइन प्रणालीमा गत फागुन 23 गते समस्या आएको घटना एक साता अघि मात्र बाहिरिएको थियो। फागुन 23 गतेको उक्त घटनापछि जीआईडीसी सञ्चालन गर्ने राष्ट्रिय सूचना प्रविधि केन्द्रले डेटा रिकभरीको प्रयास जारी राखेको आयोगको भनाइ छ। अहिले भने आयोगले अहिले जीआईडीसीकै अर्को पूर्वाधारमा होस्ट गरी अनलाइन दरखास्त प्रणाली सञ्चालन गरिरहेको छ। पूर्व प्रकाशित विज्ञापनमा दरखास्त दस्तुर तिरेको विवरण भने सुरक्षित रहेको आयोगको दावी छ। त्यसैका आधारमा दरखास्त दस्तुर तिरिसकेका उम्मेद्वारहरूलाई मात्र उचित समय प्रदान गरी थप दस्तुर तिर्न नपर्ने गरी पुनः दरखास्त दिन आह्वान गर्ने र परीक्षा कार्यक्रम परिमार्जन गरी यथाशीघ्र नयाँ परीक्षा कार्यक्रम प्रकाशन गर्ने प्रक्रियामा आयोग रहेको छ। इन्टेलले आईबाट नाम सुरु भएको कोर प्रोसेसर अब बजारमा नल्याउने भएको छ। सन् 2006बाट निर्माण सुरु भएको कोर आईको सट्टा अब कम्पनीले कोर अल्ट्रा ब्रान्डमा चिप उत्पादन गर्ने भएको छ। कम्पनीले मेटियर लेक चिप्सका लागि उक्त नयाँ नाम नामकरण गरेको हो। यसअघि इन्टेलले 2023मा मेटियर लेक चिप्सको उत्पादन गर्ने र वर्षको अन्त्यबाट बजारीकरण सुरु गर्ने योजना बनाएको थियो।
त्यस्तै यो चिपमा हाइब्रिड कोर, पावर कम खपत गर्ने नेक्स्ट जेन ग्राफिक्स इन्जिन र एआई एकीकृत एक्सेलरेसन फिचर हुने जनाइएको छ। उक्त चिप अघिल्लो पुस्ताको आई चिपको तुलनामा धेरै सुधारिएको हुने कम्पनीको भनाइ छ। यद्यपि अन्य चिपसँग यो चिप कसरी फरक हुन्छ भन्ने कुरा भने अन्यल नै रहेको छ। स्मार्ट टेलिकमको अनुमति पत्र खारेज भएपछि रिटेलरहरूको रिचार्ज कार्डमा गरेको लगानी जोखिममा परेको भन्दै यसको दायित्व सरकारले वहन गर्नुपर्ने नेकपा एमालेका नेता एवं सांसद गोकुल बास्कोटाले बताएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद बास्कोटाले स्मार्ट टेलिकमको रिचार्ज कार्डमा रिटेलरको 50 करोड रुपैयाँ बढीको लगानी रहेको उनले बताएका हुन्। यसबाट लगानीकर्ता असुरक्षित भएको भन्दै उनले सरकारको ध्यानाकर्षण गराएका थिए।
स्मार्ट टेलिकम सरकारले खारेज गरेको छ, तर पचासौँ करोड त्यसले जारी गरेको रिचार्ज कार्डको पैसा बजारमा छ र सयौँ मान्छेहरू असुरक्षित बनेका छन्। 1 लाख कार्ड उसले बाँडेको छ र 50 करोडभन्दा बढी मान्छेको पैसा फसेको छ। मान्छेहरूको पैसा त्यति फसेको छ। सरकारको दायित्व आफ्नै छ। त्यसपछि त्यसले प्रयोग गरेको फ्रिक्वेन्सी, त्यस बापतको उसले तिर्नुपर्ने रकम 6 अर्बभन्दा बढी छ, बैङ्कमा झन्डै 5 अर्बभन्दा बढी छ। यी सबै चिजको व्यवस्था नगरिकन खारेज गरेको छ र सरकारले जवाफदेहिता लिनुपर्दछ।
यस्तै 17 अर्ब बढी सरकारलाई तिर्नुपर्ने रकम, फ्रिक्वेन्सी प्रयोग गरे बापत तिर्नुपर्ने 6 अर्ब बढी रकम लगायत ब्याङ्कको 5 अर्बभन्दा बढी ऋणको कुनै व्यवस्थापन नगरी सरकारले कम्पनी खारेज गरेकोमा बास्कोटाले आपत्ति जनाएका थिए। नवीकरण हुन नसकी स्वत लाइसेन्स रद्द भएको स्मार्ट टेलिकमको सम्पूर्ण ऋण दायित्व सरकारको जिम्मा लगाउने योजना बनेको पाइएको छ। दूरसञ्चार ऐनको मर्म विपरीत अनुमतिपत्र बहाल नरहेका दूरसञ्चार सेवा प्रदायकको सम्पत्ति व्यवस्थापन नियमावली 2079 तयार पारी यस किसिमको डिजाइन गरिएको हो। दूरसञ्चार ऐन 2053मा दफा 25 को उपदफा 5मा म्यादभित्र अनुमति पत्र नवीकरण नगराएमा अनुमति पत्र स्वत रद्द हुने व्यवस्था छ। तर ऐनको व्यवस्था विपरीत हुने गरी ल्याइएको सम्पत्ति व्यवस्थापन नियमावलीको नाममा स्वत लाइसेन्स रद्द भइसकेको स्मार्ट टेलिकमको ऋण दायित्व अन्य व्यक्ति तथा सेवा प्रदायकले सकारेको वा खरिद गरेको अवस्थामा नयाँ लाइसेन्स जारी गर्ने सेटिङ मिलाइएको छ। स्मार्ट टेलिकमले 2 वैशाख 2070मा प्राप्त गरेको आधारभूत टेलिफोन सेवाको अनुमति पत्र रद्द भइसकेको छ। दूरसञ्चार ऐनले खारेज भइसकेको लाइसेन्स पुनः बिउताउने वा त्यसको लाइसेन्स अर्कैलाई दिने परिकल्पना नै गरेको छैन। तर सम्पत्ति व्यवस्थापन नियमावलीमा भने स्मार्ट टेलिकमको सम्पत्तिमा ऐनको व्यवस्था विपरीत नयाँ लाइसेन्स जारी गर्ने व्यवस्था घुसाइएको छ। यस्तो अवस्थामा नयाँ टेलिकम लाइसेन्सको लोभमा स्मार्ट टेलिकमको 5 अर्बको सम्पत्ति 15 अर्ब बढीमा बिक्री गराउने खेल स्पष्ट हुन्छ। जबकि ऐनको दफा 22 अनुसार टेलिकमको नयाँ लाइसेन्सको लागि बोल कबोल गर्दा प्राप्त हुने सम्पूर्ण रकम सरकारी कोषमा जान्छ। तर स्मार्ट टेलिकमको दायित्व सकार गर्ने नाममा उसको रद्द भइसकेको लाइसेन्स बिउताएर नयाँ लाइसेन्स जारी गर्दा खुला प्रतिस्पर्धाबाट सरकारलाई प्राप्त हुन सक्ने ठूलो राजस्व गुम्नेछ। दूरसञ्चार ऐन विपरीत हुने गरी तत्कालीन शेरबहादुर देउवा सरकारले अनुमति पत्र बहाल नरहेका दूरसञ्चार सेवा प्रदायकको सम्पत्ति व्यवस्थापन नियमावली 2079 स्वीकृत गरेको थियो। सरकार र राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनबीच सहमति भएको छ। सोमबार सरकारका तर्फबाट उपप्रधान तथा रक्षा एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री पूर्णबहादुर खड्का र आविष्कार केन्द्रका अध्यक्ष पुनबीच 7 बुँदे सहमति भएको हो। यो सँगै अध्यक्ष पुनको नेतृत्वमा शुक्रबारदेखि माइतीघर मण्डलामा जारी धरना स्थगित भएको छ। सम्झौता अनुसार सरकारले एउटा कोष स्थापना गर्नेछ, जसमार्फत अनुसन्धान तथा विकास, नवप्रवर्धन तथा आविष्कार सम्बन्धी कार्यमा लगानी गरिनेछ। कोषको व्यवस्थापन तथा सञ्चालनका लागि सरकारले 60 दिनभित्र विधेयकको मस्यौदा तयार पार्नेछ भने संघीय संसदको आउँदो अधिवेशनबाट विधेयक पास गर्नेछ। साथै अनुसन्धान तथा विकास, नवप्रवर्धन र आविष्कार सम्बन्धी काम गर्न आर्थिक वर्षमा विकास बजेटको 1% रकम छुट्याउने सहमति भएको छ। अनुसन्धान तथा विकास, नवप्रवर्धन तथा आविष्कारलाई प्रवर्धन गर्न आवश्यक नीतिगत, कानुनी एवं संस्थागत प्रबन्ध गर्ने, आविष्कारबाट उत्पादित वस्तु तथा सेवालाई आवश्यक पर्ने अनुमति, लाइसेन्स लगायतसँग सम्बन्धित कानुन सुधारमा सहजीकरण गर्ने सहमति समेत भएको छ। नेपाल टेलिकमले आफ्ना विभिन्न शाखाहरूमा काम गर्न भ्याकेन्सी खोलिएको भन्दै सामाजिक सञ्जालमा भइरहेको विज्ञापन तथा प्रचार झुटो भएको जनाएको छ।
आइतबार एक सूचना जारी गर्दै टेलिकमले कम्पनीका पदाधिकारीका नाम समेत जोडेर फेसबुक ग्रुप, मेसेन्जर तथा वाट्सएप लगायतका माध्यममा गलत सूचना प्रवाह भइरहेको उल्लेख गर्दै सचेत रहन आग्रह गरेको छ। हाल नेपाल टेलिकमले कुनै पनि ग्रुप वा सामाजिक सञ्जाल मार्फत भ्याकेन्सी नखुलाएको जानकारी गराएको छ। कम्पनीको आधिकारिक ब्लुटिक सहितको फेसबुक र ट्विटर लगायतका सामाजिक सञ्जालमा भएका सूचनालाई मात्र आधार मानेर कम्पनीका जानकारहरूको बारेमा अत्यावधिक हुन समेत अनुरोध गरिएको छ। कर्मचारी आवश्यकता सम्बन्धी सूचना कम्पनीले राष्ट्रिय दैनिक पत्रिका तथा कम्पनीको वेबसाइटमा मात्रै सार्वजनिक गर्ने गरेको जानकारी पनि टेलिकमको सूचनामा भनिएको छ। अब विन्डोज 11मा पनि एप्पलको आइमेसेज प्रयोग गर्न सकिने भएको छ। यी दुई कम्पनी बीच यो फिचरको लागि सहकार्य भइरहेको जानकारी बाहिर आएको छ। एक सूचना जारी गर्दै माइक्रोसफ्टले चाँडै नै विन्डोज 11का लागि आइमेसेजको एप उपलब्ध गराउने बताएको छ। यो सँगै अब आइफोन प्रयोगकर्ताले आफ्नो आइमेसेजमा आएका मेसेजहरू विन्डोजबाट नै रिप्लाई गर्न तथा फोन कल गर्न सक्नेछन्। ब्लुटुथ प्रयोग गरेर सहजै आफ्नो आइफोनलाई विन्डोज डेस्कटपमा लिङ्क गर्न सकिनेछ। यो फिचर सबैभन्दा पहिले परीक्षणका लागि यही फेब्रुअरी महिनामा विन्डोज इन्साइडरका लागि उपलब्ध गराइएको थियो। अन्य प्रयोगकर्ताका लागि भने यो फिचर वैशाखको अन्त्यसम्ममा उपलब्ध हुनेछ। माइक्रोसफ्टले विन्डोज 10मा थप अपडेट उपलब्ध नगराउने भएको छ। यो सँगै विन्डोज 10मा 2H22 अन्तिम भर्सन हुने भएको हो। कम्पनीले एक ब्लग लेख्दै अब नयाँ अपडेट नआउने स्पष्ट पारेको छ। कम्पनीले विन्डोज 10 होम र विन्डोज 11 प्रोको बिक्री बन्द गरेर यस कदमको अगाडि नै सङ्केत गरेको थियो। यद्यपि सेक्युरिटी अपडेट भने अक्टोबर 14, 2025सम्म उपलब्ध गराउने माइक्रोसफ्टले बताएको छ। प्रविधि कम्पनी माइक्रोसफ्टले माइक्रोसफ्ट ब्रान्डका माउस, किबोर्ड र वेबक्याम उत्पादन बन्द गर्ने भएको छ। आफ्नो सर्फेस ब्रान्डलाई बढी प्राथमिकता दिन कम्पनीले माइक्रोसफ्ट ब्रान्डका कम्प्युटर हार्डवेयरको उत्पादन बन्द गर्न लागेको हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यम द भर्जका अनुसार माइक्रोसफ्टका प्रमुख सञ्चार प्रबन्धक ड्यान ले ककले कम्पनीको सर्फेस ब्रान्ड अन्तर्गत विन्डो पिसीका उपकरणमा बढी केन्द्रित हुन खोजिरहेको बताएका छन्। एप्पलको आइफोन जस्तै माइक्रोसफ्टले सर्फेस ब्रान्ड सञ्चालन गर्दै आइरहेको छ। कम्पनीले सर्फेस ब्रान्डका mouse, keyboard, pen, docks, adaptive डिभाइसको दायरा विस्तार गर्ने तयारी गरिरहेको छ। यसको अर्थ हो अहिले बजारमा भएका माइक्रोसफ्ट ब्रान्डका माउस, किबोर्ड र वेबक्याम बजारमा सकिएपछि उपलब्ध हुने छैनन्। नमस्ते पेको नयाँ सीईओमा प्रवीण राज पोखरेल नियुक्त भएका छन्। वैशाख 15मा बसेको डिजिटल पेमेन्ट्स कम्पनी लिमिटेडको सञ्चालक समितिको बैठकले प्रवीण राज पोखरेललाई कम्पनीको नयाँ सीईओमा नियुक्त गर्ने निर्णय गरेको हो। नवनियुक्त सीईओको पदभार ग्रहण गर्दै पोखरेलले ब्याङ्क खाता भएका र डिजिटल शिक्षा पाएका मानिसहरूलाई मात्र नभई ब्याङ्किङ सुविधा नपाएकाहरूलाई पनि आधुनिक सेवा उपलब्ध गराएर नगद रहित समाजको निर्माण गर्न टिमसँग मिलेर काम गर्ने बताएका छन्। पोखरेलले विगत 27 वर्षदेखि विभिन्न ब्याङ्क, वित्तीय संस्था, भुक्तानी प्रणाली र फिनटेक कम्पनीहरूमा काम गर्दै आएका छन्। कम्पनीको खर्च कटौती गर्न मेटाले 2022मा 21,000 बढी कर्मचारी निष्कासन गरे पनि संस्थापक तथा प्रमुख कार्यकारी अधिकृत सीईओ मार्क जुकरबर्ग विश्वका धनाढ्यहरूको सूचीमा 12औं स्थानमा उक्लेका छन्। कम्पनीले 2023को पहिलो 3 महिनामा अपेक्षा गरेको 28.6 अर्ब डलरभन्दा धेरै कमाई गरेको प्रतिवेदन जारी गरेपछि मेटाको सेयर मूल्य 14%ले बढेको थियो। यही कारण सीईओ जुकरबर्गको कुल सम्पत्ति 10 अर्ब डलरले बढेको हो। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।